हामीले भेटिनु भनेकै हजुरको सफलताले त्यो भेट्नु हो हामीले।
मैले यहाँ हाम्रो टेक्निकल टिमको समस्या चाहिँ पहिला क्लियर गरिसकेपछि मात्रै डिपिआर बन्छ। डिपिआर नबनिकन माथि हामी चाहिँ नै होइन सम्बन्धित निकायमा एप्लाई गर्न सक्दैनौँ।
सबैलाई नमस्कार। र आज हामीले सर्वप्रथम चाहिँ जाँदै गरेको 80 साल र आउँदै गरेको 81 सालको हाम्रो नगर पिताज्यूलाई विगतको भन्दा अझ 81 सालको चाहिँ यो कार्यकाल 84सम्म चाहिँ एकदम सुवर्णमय रहोस् भन्ने कामना गर्दै र यहाँ उपस्थित सबैजनालाई पनि 2081को नव वर्षको हार्दिक मङ्गलमय शुभकामना भन्दै म एउटा ज्ञापन पत्र हाम्रो जनसरोकार मञ्चबाट यी धरानकै लागि, धराने जनताकै लागि हित होस् भनेर चाहिँ एउटा बिपीको केही एउटा बुँदा लिएर आएकै छौँ र म यो वाचन गर्न गइरहेछु। जनसरोकार मञ्च Nepal public concern office Nepal Dharan Sunsari 2080 12 28, चलाइ नम्बर 11 80 81, श्रीमान नगर प्रमुखज्यू, धरान उपनगरपालिकाको कार्यालय धरान सुनसरी, विषय ज्ञापन पत्रबारे।
आउनु न, यता आउनु, यता आउनु, यता आउनु न प्रज्ञा। गाली गर।
महोदय, उपरोक्त सम्बन्धमा धरान स्थित एसियाकै नमुना अस्पताल बीपीको स्वास्थ्य विज्ञान प्रतिष्ठान घोपामा सुधारका लागि र तत्काल लागू गर्न सकिने बिमारी र अस्पतालका लागि नै सहज हुने भएकोले यस मञ्चबाट कार्यान्वयन होस् भन्ने हेतुले केही माग लिई बीपीको स्वास्थ्य विज्ञान घोपाका उपकुलपतिज्यूमा र हुन लागेको सिनेटको बैठकमा कुरा उठान गर्न निम्न बुँदा यस प्रकार छ। एक, यस्तो शैक्षिक संस्थामा कुनै पनि राजनीतिक हस्तक्षेप बन्द गरिनुपर्ने, यस संस्थाको नेतृत्व सक्षम तथा कुशल व्यक्तिमा हस्तान्तरण हुनुपर्ने, एमसिएच भवन शीघ्र सञ्चालनमा ल्याउनु पर्ने, स्वास्थ्य बिमा अन्तर्गत उपलब्ध हुनुपर्ने सम्पूर्ण औषधि अस्पतालको फार्मेसीबाटै उपलब्ध हुनुपर्ने, स्वास्थ्य बिमाका बिमारीमा स्वास्थ्य सम्बन्धी विभिन्न चेक जाँच तथा शल्यक्रिया मितिहरूमा पारदर्शिता अपनाउनु पर्ने, स्थानीय एमबिएस कोटा पुनः धरानका विद्यार्थीका लागि सुचारू हुनुपर्ने, एमआरआई मेसिन लगायत उपकरणहरू नचलेका अथवा अवस्थालाई मर्मत व्यवस्थापन गरी पुनः सुचारूमा पहल गर्ने र मर्मत हुन नसकेकालाई खरिद गर्नुपर्ने भन्दै सहयोगको लागि धन्यवाद। आज्ञाले पूर्णिमा राई वरिष्ठ उपाध्यक्ष, आज्ञाले हस्तराज ओखराबु लिम्बू उपाध्यक्ष, जनसरोकार मञ्च नेपाल धरान सुनसरी। र यो ज्ञापन पत्र बुझिदिनु हुन म हाम्रा नगर पिताज्यूलाई दिइदिनु हुन अनुरोध गर्दै हाम्रा वरिष्ठ उपाध्यक्ष पूर्णिमा राईज्यूले हस्तान्तरण गरिदिनु हार्दिक अनुरोध गर्दछु।
ठिक छ, ल ल ल ल ल ल हुन्छ, म थोरै छोटो सम्बोधन गरेर बिदा दिइहाल्छु तपाईँहरूलाई। ल, धन्यवाद छ। के अरे हाम्रो जनसरोकार मञ्चबाट आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई। अनि अब भोलि म त्यतातिर काठमाडौँतिर लाग्छु, के अरे अब बैठक उता राख्नु भएको छ, यता राख्दा पनि हुन्थ्यो है, उतै राख्नु भएको छ। भोलि जान्छु, गएर यो कुराहरू एजेन्डामा पनि आएको छ, कति चाहिँ उहाँहरूले पठाउनुहुन्छ एजेन्डा, त्यो एजेन्डामा पनि आएको छ एमसिएच बिल्डिङ के के को कुराहरू। र त्यसमा चाहिँ नि अब केही चाहिँ अब नयाँ कुराहरू पनि छन् यहाँ, त्यो एजेन्डाको लिस्टमा नभएको कुराहरू, त्यसको बारेमा कुराहरू उठान हुन्छ, छलफल गर्छौँ। खासै त्यत्रो लामो छलफल हुन्छ जस्तो लागेको छैन, पर्सि नै सकाउने भन्ने खालको छ, सायद नि पर्सि फर्किन्छु होला। र खुसी लाग्यो यहाँहरूले यो चाहिँ होइन स्मरण गराउनु भएको छ, एकचोटि दिनुभएको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। ल हस् त,
भोलिको यात्रा सफल कामना।
हुन्छ, भइहाल्छ, यात्रा त सफल भइहाल्छ। यो सुदर्शनलाई दिइराखौँ, यो सुदर्शनलाई दिइराखौँ ल, भोलि ऊसँगै जाने हो, त्यसलाई के भन्छ अरे याद दिलाउँछ, हामी कुरा गर्छौँ है त। ल खुसी लाग्यो दिदीहरू दाजुहरूलाई, तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना छ।
फेरि पनि नववर्षको शुभकामना नगर पिताज्यूलाई।
पहिला भेट भइरहन्थ्यो है, हिजो आज त यहाँ हेर्नु न, यहाँ बसेपछि
बाटै अलिक लामो भइसक्यो अब त।
निस्किनै पाउँदिनँ है।
नगर पिताज्यू,
फेरि यसपछि अरू पनि काम हुन्छ क्या, त्यो श्रमदानको काम, के जाति अभियानको काम, अनि बेकार बिजी हुन्छ।
काम
यतिको लागि नै हामीले त्यो सहकार्य गरी हिँडेका थियौँ।
हो, ठिक छ, मैले
हामीले भेटिनु भनेकै हजुरको सफलताले त्यो भेट्नु हो हामीले, त्यो सफल नै हामीले भेट्नु हो।
हो त, हो, त्यसले गर्दाखेरि है त।
त्यसो त हुन्छ, त्यो बालगोपाल मन्दिरसम्म चाहिँ अलिकति यस्तो बरु हामी अर्को पालि निर्देश लिएर उपचारमा आउँला।
ल त्यसको बारेमा मैले दोहोरो छलफल राख्दा तपाईँहरू बाज्नु मात्रै हुन्छ। अब मैले आदेश दिनुपर्ने छ यस्तो गर भनेर है।
होइन, अब त्यो पहिला चाहिँ दलीय संयन्त्र अनुसारले त्यो गरेको हो कि त्यहाँनिर चाहिँ अलिकति चलखेल भएको छ।
ल त्यो ठिकै छ, त्यो पनि नजाउँ, सदर पुगेर आइसकेको कुरा छ होइन। अब कसले के गर्यो विगतमा भन्दा पनि अब अगाडि कसरी बढ्ने भन्ने कुरा चाहिँ अलिकति केयर गर्नुपर्छ है त।
ठिक छ, हुन्छ, एकपल्ट फोटो खिच्नु त ल।
जे गर्छ उहाँहरूले हस्, ल खिच्ने, ल फोटो खिचिहालौँ।
81 सालको
ल ल ल ल ल
यता हेर्नुहोस् नाना।
यता हेर्नुहोस् है, ल रेडी,
ल खुसी आउनुभयो।
धन्यवाद।
ल फेरि पनि यहाँहरूलाई पनि धन्यवाद छ है त।
के गर्दैछ?
नयाँ सालको अब आउन आँट्यो, शुभकामना सबै। धन्यवाद है बाबु।
तपाईँहरूलाई पनि
जसले काम गरेर त्यो काम गर्ने सबै चिन्ता गर्छ आशीर्वाद दिनुहुन्छ।
यो आयो होइन 31
काठमाडौँबाट आइसकेपछि गोपाल मन्दिर
के हो पैसा
हुन्छ,
अब यो शनिबार त वैशाख लागिगयो नि।
रहेछ नि त।
ठिक छ, धन्यवाद।
ब्याङ्कमा रहेछ निकालेको त्यही भएर।
म्याक्सिमम् कति?
50।
50 म्याक्सिमम्, 30, 40 र 50 फिटमा चाहिँ बनाउनु पर्ने देखियो। र विभिन्न वडामा हामीले चाहिँ नि अब गर्ने भन्ने कुरा चाहिँ आएको छ। अब त्यसमा चाहिँ के रहेछ भने पक्का गर्ने हो भने ठिक छ, पहिला सुरु गरौँ, त्यसपछि हामी कम्पाउन्ड भत्काउँछौँ भन्ने पब्लिकबाट आउने। यहाँ हाम्रो टेक्निकल टिमको समस्या चाहिँ पहिला क्लियर गरिसकेपछि मात्रै डिपिआर बन्छ, डिपिआर नबनिकन माथि हामी चाहिँ नि होइन सम्बन्धित निकायमा एप्लाई गर्न सक्दैनौँ भन्ने रहेछ होइन त। यही दुईवटा विषय होला होइन त। यहाँ हाम्रो बुझाइ चाहिँ अलिकति पहिला सुरु होस् न त, उताबाट बनाउँदै आओस् अनि म भत्काउँदै जान्छु भन्ने रहेछ हाम्रो चाहिँ होइन। लोकल हाम्रो मान्यता, उहाँहरूको मान्यता चाहिँ एज अ होल पहिला क्लियरेन्स गरौँ, साइट क्लियरेन्स पछाडि मात्रै हामी डिपिआर बनाउन सक्छौँ र माथि पेस्न सक्छौँ, अनि मात्रै तपाईँको प्रोजेक्ट पर्छ भन्ने चाहिँ उहाँहरूको रहेछ। अनि यसैमा चाहिँ हामीले चाहिँ नि अब सहज गरिदिनु पर्ने रहेछ होइन त, त्यो देखियो मैले बुझ्दा चाहिँ
एकदम ठिक हो सर,
ठ्याक्कै बुझेँ। अब हामीले यसो गरौँ न, तपाईँ हामी अब जनप्रतिनिधिहरू होइन, यहाँ वडा अध्यक्षज्यूहरू पनि आउनुभएको छ। अब हामीलाई बाटो चाहिएको छ, त्यसले गर्दाखेरि अब एटलिस्ट 30 फिट चाहिँ हामीले क्लियरेन्स गर्नको लागि पब्लिकलाई कन्भिन्स गरौँ। त्यो गरिसकेपछि उहाँहरूलाई पनि काम गर्न सजिलो रहेछ होइन र? त्यो होइन र सर? यता टेक्निकल टिम
एकदम सर।
अहिले खासै त्यस्तो यो अहिले आज हामी चारवटा वडाको विषयमा छलफल गरिरहेछौँ।
यो चिया मेरो ठिक छ,
हजुर हजुर।
चारवटा वडाको बारेमा छलफल गरिरहेछौँ। अहिले अरूमा खासै धेरै समस्या छैन। 6 नम्बर वडामा एक दुईवटा घरहरू चाहिँ नै परेको छ। त्यो घरहरू चाहिँ वडा अध्यक्षज्यूले हामीले बिहान पनि बैठक बस्यौँ, उहाँहरूले चाहिँ नै त्यसलाई हामी व्यवस्थापन गर्छौँ भनेर कमिटमेन्ट गर्नुभएको छ।
अच्छा राम्रो।
त्यो कमिटमेन्ट अनुसार काम भयो भने हामीले चाहिँ नै निर्धारण गरेको अनुसार जुन 30, 40, 50 फिटको जुन बाटो छ त्यो सबै बाटोलाई अहिले हामीले चारवटा वडाको चाहिँ काम अगाडि बढाउन सकिने स्थिति देखिन्छ। 6 नम्बर वडामा भएको त्यो अलिकति समस्या उहाँहरूले चाहिँ समाधान यो बिचमा गरिदिनु भयो भने सकिन्छ। अनि एउटा चाहिँ बाटो चाहिँ यो चारकोसे वनबाट जान्छ, त्यो वनलाई चाहिँ नि हामीले अब वनमा जस्ताको
चारकोसे वनबाट जाने कुन रहेछ सर?
सेउती खोलादेखि सेरापुल जुन जाने पुरानो बाटो
मदन भण्डारी राजमार्गदेखि तल हाइवेमा टच हुने
ए
त्यो यो हाइवेको सेउतीदेखि उता।
यो बाटो छ, यो बाटोलाई चाहिँ हामीले बढाएर ठुलो पारेर लग्यौँ भने रुखहरू काट्नुपर्छ। अन्त रुखहरू काट्ने प्रक्रिया त एकदमै झन्झटिलो प्रक्रिया हुन्छ। त्यसले गर्दा हामीले अहिले के गरेको भने जे छ एभाइलेबल उयस त्यसैमा चाहिँ बाटो बनाउने, तर त्यहाँ बाटो बनाउनुको लागि वनले ठिक छ हाम्रो चाहिँ वन क्षेत्रभित्र बाटो तपाईँहरू लानुहोस् भनेर एउटा एप्रुभल चाहिँ हामीलाई दिनुपर्ने हुन्छ। त्यसमा नगरपालिकाले सहजीकरण गरिदिनुपर्छ भनेर अघि हामीले छलफल गऱ्यौँ।
वनले चाहिँ है।
हजुर।
मेयर साहब, यसमा अलिकति प्रश्न दिउँ होइन। अघि हाम्रो पालिका सरले पनि भन्नुभयो कि पहिला हामी इलाका वनमा समन्वय गर्छौँ, तर यो यसको पुग्ने ठोकिने ठाउँ भनेको त जिल्ला वनै भयो।
तर जिल्ला वनले पनि हामीले भन्ने बित्तिकै फेरि यतै सोध्नुहुन्छ, फिल्डमा सोध्नुहुन्छ। त्यो भएको हुनाले हामीले 6 नम्बर वडा 15 नम्बर वडाको जनप्रतिनिधिज्यूहरूसँग गएर इलाका वनमा समन्वय गरिसकेपछि त्यो बाटो एक्जिस्टिङ रोडमा मात्रै काम गर्न पायो नि त। हामीले एक्जिस्टिङ रोडमा काम गर्नलाई उहाँहरू चाहिँ उहाँले लिखित रूपमा दिन सक्नुभयो भने हामी जिल्ला वनमा गएर त्यही अनुसार यो डकुमेन्ट बनाएर यसलाई प्रोजेक्टमा राख्छौँ। र यदि उहाँले यसलाई चाहिँ हाम्रो यो वातावरण संरक्षण नियमावलीमा के छ भने वनको जग्गा लिने भनेकै क्याबिनेटको एप्रुभलको प्रोसेस भयो नि। त्यसमा यदि उहाँले यो चलन चल्तीको बाटो हो भनेर उहाँले अग्री गर्नुभयो भने चलन चल्तीकै बाटोमा एक्जिस्टिङ विथमै ब्ल्याक टप गर्छौँ र त्यसमा अघि भने जस्तो इन्टरभेन्सनहरू, प्रोटेक्सनको कुराहरू, अन्डरपासका कुराहरू के गर्नुपर्छ त्यो हामी कलभर्ट भएको ठाउँहरूमा त्यो गर्ने। र उहाँले यसलाई अलिकति उहाँहरूको प्रक्रियागत रूपमा अथवा उहाँहरूको कार्यक्षेत्रको दायराको हिसाबले यो होइन क्याबिनेटमै जानुपर्छ भन्ने भयो भने यसलाई चाहिँ हामीले स्किप गर्नुपर्ने हुन्छ सर, किनभने यो एक टुक्राले गर्दा अर्को 40 39 किलोमिटरलाई
यस्तो गरौँ, अहिले यसलाई उ गर्दै गरौँ होइन। अब म जहाँसम्म वनको उ छ त्यसले त्यति धेरै के अरे रिस्क लिन्छ जस्तो मलाई लागेको छैन। अहिले जे मैले उ गरिरहेको छु, अनुभव गरिरहेको छु, क्याबिनेटमै लानुपर्छ भन्छ होला। यहाँ तल्तिर एक दुईवटा रुखको लागि पनि यस्तै त्यस्तै भइरहेछ। त्यसले गर्दाखेरि यहाँ थुप्रै रुख ट्राई गरौँ, ट्राई गरौँ, होइन भने यसलाई छोडेर अरूतिर जहाँ क्लियरेन्स छ त्यतातिर गर्नुपर्छ।
हामीले एकचोटि ट्राई गर्छौँ सर, हामीले एकचोटि ट्राई गर्छौँ।
र यसैलाई देखाएर त्यो टोटल प्याकेजलाई चाहिँ हामीले विथड्र नगरौँ, ब्याक नगरौँ होइन चिजहरू। र अरू त ठिकै होला नि,
अब अन्तिममा एउटा यो कन्ट्र्याक्चुअल प्रोभिजनहरू जसरी हामीले यो अलिकति ब्रिफ गरौँ मेयर साहब, म गरौँ सर।
गरौँ।
हाम्रो वातावरण र सामाजिक सम्बन्धी जति पनि हामी काम गर्छौँ यसमा एउटा आइए डकुमेन्ट र अर्को रिसेटलमेन्ट प्लान, दुईवटा डकुमेन्ट बन्छ। रिसेटलमेन्ट प्लान भनेको मान्छेको उठीबासै नलागे पनि यहाँ चाहिँ यसमा के हुँदो रहेछ भने अस्थायी संरचनाहरू परे पनि रिसेटलमेन्ट प्लानमा आउनुपर्ने होइन, त्यहाँ चाहिँ कसैको आय आर्जनमा क्षति हुने अथवा कुनै पक्की घरै जस्तै दुई तिनवटा घरको त कुरा आएको छ, ती चिजहरूलाई चाहिँ व्यक्तिले आफ्नो हिसाबले राजी भएर हटाएको, रोड क्लियर गरेको भन्ने रिसेटलमेन्ट प्लान र आइए डकुमेन्ट भनेको इनिसियल इन्भाइरोमेन्टल एक्जामिनेसनमा हामी बजेटहरू राख्छौँ। जस्तै हामीले पार्टी चौतारी छ भने पार्टी चौतारीको लागि कति बजेट राख्ने, हामीले चाहिँ यो दमकको रिपोर्ट बुझाइसकेका हुनाले दमकको फ्रेम टेम्प्लेटबाट लियौँ।
ठिक ठिक
हाम्रो त अहिले यो डिपिआर त ड्राफ्ट भएको छैन नि सुरज सर होइन, त्यो भएर मैले दमककोबाट टेम्प्लेट लिएको छु। र तर व्यवस्था यस्तै हुन्छ, रिइन्स्टेटमेन्ट गर्ने हो भने त्यसको कति कस्ट, ग्रिनरीको कति कस्ट, पार्टी चौतारी निर्माण गर्न कति कस्ट, फोहोरमैलाको हाम्रो काममा कति कस्ट, सबै कस्ट चाहिँ हामीले यो राखेर कन्ट्र्याक्टमा एनेक्समा राखिदिन्छौँ, ताकि ठेकेदारले भोलि पानी छर्कनेदेखि लिएर जनचेतनाका कामहरू सबै त्यही बजेटबाट हुन्छ। एयर क्वालिटीको मोनिटरिङ गर्ने, धुलो कति उड्यो होइन, यी सबै चिजको लागि हामीले बजेटमा राखेर यसलाई चाहिँ एउटा कन्ट्र्याक्टको एनेक्सको रूपमा राखेर यो व्यवस्था चाहिँ हामी एक्सर्साइज गर्नु बाँकी नै छ। यो दमकको टेम्प्लेटबाट लिएँ मैले।
ठिक।
अनि यसमा कतिपय कुराहरू चाहिँ कन्ट्र्याक्टरले आफैले गर्न नसक्ने अथवा उहाँहरूको ह्युमन रिसोर्सेस नहुने हुनसक्छ। जस्तै यो धुलो कति उड्यो भनेर मापन गर्नलाई इक्विपमेन्ट चाहिन्छ, ठेकेदारसँग हुँदैन। त्यो चाहिँ हामीले फेरि एउटा कोटेसन लिएर, तिनवटा कोटेसन लिएर उहाँहरूले त्यसलाई मापन गराउनुहुन्छ।
मैले एउटा सोध्न चाहेको कुरा,
अब प्लिज
यो टेक्निकल कुराहरू हाम्रो सरहरूलाई भन्नु होला, म अलिकति उठाउँछु कि रस रस नै भन्छ जहिले।
हुन्छ हुन्छ मेयर सर।
जस्तै यो कुराहरू हामी गर्छौँ, यसको हामीले पहिल्यैदेखि गरिसकिरहेको छौँ, यसमा हाम्रो पार्टिसिपेसन होइन, बजेटरी पार्टिसिपेसन हाम्रो के हुन्छ या के छ?
मेयर सर, यसमा प्रोजेक्ट एडमिनिस्ट्रेसन म्यानुअल भनेर यसैको लागि स्पेसिफिक बनेको अहिलेसम्म बन्न बाँकी नै होला।
छैन।
र सायद पश्चिममा जे अभ्यास भएको छ हामी उपमहानगरपालिकालाई त्यसको अपडेट दिन्छौँ।
पश्चिममा के भइरहेछ?
अहिले ठ्याक्कै त भन्न हामीलाई अप्ठ्यारो होला।
ए ठिक छ,
उहाँहरूको लोन एग्रिमेन्ट भएको हिसाबले अब पहिले हामीलाई एडिबीले भन्नुभएको अनुसार चाहिँ सर्टेन पर्सेन्टेज चाहिँ नगरपालिकाले वहन गर्नुपर्ने, 10% होला, 5% होला समथिङ होइन,
4% कुरा
4% भनेपछि त्यो चाहिँ पश्चिममा जे लोन एग्रिमेन्टमा रिफ्लेक्ट भएको छ, हामी चाहिँ यहाँलाई मेयर साहबलाई सेयर गर्छौँ।
त्यो ओरल कुरा छ होइन, भर्बल कुरा होला, त्यो लिखत रिटर्नमा त छैन नि।
छैन, अहिले डिपिआरकै लेखेको
त्यो लोन एग्रिमेन्ट भएपछि बल्ल आउँछ नि सर।
केही छैन। हुन्छ, म अहिले तपाईँहरूबाट ओझेल हुनु पऱ्यो होइन, यहाँहरूले छलफल गर्नु होला होइन, छलफल गर्नु होला।
थोरै थोरै मेयर साहब, थोरै हजुर राख्नु जस्तो
माथि भिड 100 जना मान्छे बसिरहनु पर्खिरहनु भएको छ है।
अलिकति हजुरले त्यो हाम्रो बाटोमा परेका घरहरूको नि जस्तो नगरपालिकाले सूचना निकाल्यो भने हप्ता दिनको सूचना निकाल्नु पर्यो। घर परेको, नगरपालिका बोट परेको, सुपारी परेको चाहिँ यसरी यसरी अब एडिबीको अन्तिम चरण छ र ती बोट बिरुवा अथवा घर खाली गर्ने एउटा सूचना निकाल्नुपर्छ मेयर साहब नगरपालिकाले।
त्यो त गर्नुपर्छ, त्यो गरौँ ल सुरजजी, त्यो गरौँ। अनि अस्ति त्यो कार्यपालिकाको बैठकको पठाइदिएको थिएँ, भयो, सुरु हुन थाल्यो, भइहाल्छ है।
भयो, हुन्छ।
ल कार्यान्वयन गर्ने हो, सबैजना मिलेर राम्रो गरौँ होइन, देशै बनाउने हो जसले पनि, होइन।
हस्, धन्यवाद मेयर साहब।